बहिनी नमस्ते हजुर।
नमस्ते दाजु, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु हजुर। कहाँदेखि होला?
हामी चाहिँ यता सुनसरी।
इटहरी जिल्ला है?
सुनसरी चाहिँ जिल्ला, इटहरी चाहिँ ठाउँ।
तपाईँको नाम के हो नि?
मेरो नाम बेबो।
अरू नाम छैन र बहिनी?
मुस्कान तामाङ।
किन धेरै हाँस्दा हाँस्दा मुख कानमा पुगेर मुस्कान भएको?
हजुर हो नि, कस्तो ठ्याक्कै थाहा पाइदिनु भयो।
म त खुट्टा हेर्छु नि, अरूले हात हेर्छु, म त खुट्टा हेर्छु नि।
हेर।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
नहीं, मतलब what is this?
खुट्टा हेर्छु भन्नुभएको होइन त।
अनि के गर्नुहुन्छ नि उता काम सुनसरीमा?
म चाहिँ भ्लग बनाउँछु, म चाहिँ भ्लगर हो।
भ्लगर हो?
हजुर।
वाह, कति सब्सक्राइबर?
सब्सक्राइबर छैन धेरै।
बिगिनर हो?
कस्तो त्यो बिगिनर भनेको चाहिँ?
सुरुवाती।
सुरुवात भयो 2 वर्ष जति।
2 वर्षमा सब्सक्राइबर छैन?
छैन नि।
अनि के भ्लग बनाउँछ त नि?
भ्लगै बनाउँछु।
अनि बहिनीको बोयफ्रेन्ड छ कि नि?
म बिहे गरेको छु दाइ।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
नहीं, मतलब what is this?
जन्मेर भर्खर पृथ्वीमा जन्मे झरेको कति भयो?
22 वर्ष भयो।
22 वर्ष भयो तिमी?
Women.
श्रीमान कता हुनुहुन्छ?
धरानमा।
तिमी सुनसरी बुढो चाहिँ धरान सम्झिँदा सम्झिँदा जाला है परान वनमा काँडा छ। उइ तिमी राई हो?
म तामाङ राईसँग बिहे गरेको।
मैले किन गरेँ भनेर, मैले कोसँग गरेँ भनेर।
अनि राई भयो नि त म, तपाईँले राई भनेर सोधेपछि चाहिँ म राई भएँ क्या अब।
धेरै कराई राई भएको हो र?
हो नि।
सुन चाँदी हिरा मोती जे दिए पनि नमानी तामाङ दिने बित्तिकै मान्ने भएर तामाङ भएको हो र?
हजुर हजुर हो नि, कस्तो थाहा पाइदिनु भएको हो।
धेरै खन्दा खन्दा नालीमा खसेर खनाल भएको हो?
होला, हुन सक्छ।
ए हट म गर्छु भनेर मगर भएको हो?
होला, टोयलेटमा गुरुङ गएर गुरुङ भएको होला।
के बोले भाइ? अनि के छ भनेपछि श्रीमान के गर्नुहुन्छ नि?
आल्मुनियममा काम।
आलु फ्याक्ट्रीमा काम?
के बोले भाइ?
आल्मुनियम।
अनि बिहे त गर्छ, बच्चा बच्ची छ कि नै?
छैन।
ए के खाएको, मासु खाएको कि सुकुटी खाएको?
है, मेरो बानी छ मुख चलाउने।
बा मेरो वाइफाई नि तिम्रो मुखभन्दा फास्ट चले हुन्छ नि यार।
Women.
5G बनाउनु पर्छ, छिटो चल्छ।
5G। तिम्रो हाँस्दाखेरि त बच्चा जस्तो दिन्छु त यार, कति कस्तो चाँडो बिहा गरेको थिएन नि।
अब के भन्नु यस्तो कि मैले चाहिँ चाँडो बिहा, तपाईँ हेर्दाखेरि चाहिँ मैले चाँडो बिहा गरेँ जस्तो लाग्छ होइन, तर मेरो बुढाको उमेर अनुसार चाहिँ मेरो बुढाले चाहिँ ठिक उमेरमा बिहे गरेको क्या।
Love marriage? ए भनेपछि लभ म्यारेज हो, बिहा गरेर हो, मजाले जिन्दगी चलिरह।
चलिरह।
कति वर्ष भयो?
1 वर्ष।
सुखद दाम्पत्य जीवनको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद हाम्रो दाजुलाई धेरै धेरै।
धेरै पान नखानु होला, फेरि पान खाने गुटखा खाने मान्छेले फेरि खाना भन्दा धेरै त कुर्ला गर्दो रहेछ क्या फेरि।
ल हो र, म नि मलाई पनि थाहा हुन्थ्यो होला त्यो विषयमा, तर म चाहिँ खान्न कि, त्यही भएर मलाई चाहिँ अलिक जानकारी भएन यो विषयमा।
यहाँ त कतिले पान खान्छ भन्छ तिमीलाई?
खोइ त नि, जिब्रो रातो भएको, ओठ रातो भएको, यी दाँत रातो भएको।
खै मेरो भ्युवर यस्तै रहेछ। गाइस डबललाई पेलाउनु हो के हो जस्तो लाखे।
अनि दाइ कहाँदेखि त सोधेन त मलाई त नि।
मलाई अस्तितिर पहिला थाहा थियो, अहिले थाहा छैन। तर मलाई तपाईँले गीत गाएको मनपर्छ धेरै।
हाँस्नै पर्छ र।
यो मेरो अब नामै मुस्कान भएपछि अनि यतिको त दिन परिहाल्यो नि।
अनि कसरी बितिरहेको दिनहरू, कतिको बर्खा लाग्यो कि नै?
बर्खा लाग्यो, हिजो राति पानी परेको थाहा पाइरहेको थिएँ।
मैले त पूर्वतिर त पानी पर्न भनेर भ्यौता भ्यौताको बिहा गरिन्छन् भन्थेँ हो र।
अब पूर्वतिर कस्तो पूर्वतिर हुन त अब त्यस्तो भ्यागुताको बिहा गर्ने चलन त काठमाडौँमा धेर छ नि त, नेवारहरूले गरिदिन्छन्।
होइन, मैले सुनेको यो त मोरङ जिल्ला कतामा कतामा
उता होला, हुन चाहिँ मैले पनि न्युजतिर देखिरहेको छु, तर मैले चाहिँ प्रत्यक्ष चाहिँ देखेको छुइनँ।
मैले भ्यौता पानी पर्न भनेर भ्यौताको भ्यौता भ्यौता भ्यौताको बिहा गरिदिएको रे है। अनि झन् पानी पर्न भनेको झन् खडेर लाएर कि बिहा गरिदिएर पनि किन यस्तो भयो भने त केटा केटाको बिहा गरिदिएको रहेछ त नि।
ए, तर त मूर्ख मान्छेहरू त्यस्तै,
हँ,
मूर्ख मान्छेहरू त्यस्तै हो नि क्या।
खै यो भ्यौता मूर्ख मूर्ख हो कि मान्छे मूर्ख हो खै कुन्नी?
बिहा गरिदिने मान्छे मूर्ख नि, अर्काको बिहा गरिदिनु पायो भन्दैमा उनीहरूको त्यहाँ कुरै नबुझी इच्छा विपरीत बिहा गरिदिएर पनि पानी पर्छ। उनीहरूको नि लभ परेको भ्यागुताहरूको बिहा गरिदिएको भए पो पानी पर्छ खुसियालीले।
तेरिका यार, कति बोलेको होइन। कुन चाहिँ चक्कीको आटा खान्छौ यस्तो बोले बोले गर्ने?
आँटै खान्न।
के खान्छौ होला?
यो बाटोको छेउमा घर हुनु पनि खत्तम रहेछ। तिनीहरूको बाइक भटाटटाट घटाटट गर्दै ल्याउँछन्। खै हुन त अब हाम्रो नि बाइक छ, हामी त घटाटा भटाटा गर्दिनौँ, हामी त एकदम भला आदमी भएर कुदाउँछौँ।
कुन बाइक चलाउँछौ?
म एफजेड।
हाइट पुग्छ नै मतलब
खै म त बाइकै चिन्दिनँ दाजु, एनएस हो कि एफजेड हो?
वोमेन।
Women.
म त उस्तै
क्रस फायर चलाऊ के?
क्रस फायर पनि चलाउन त पर्थ्यो, तर अलिकति बजेट नपुगेको अवस्था।
बजेट नपुगेर खुट्टा पुगेन।
काटिन्छ के भएको यस्तो भन्दैछु, फोनै काट्दिनु।
गाइस लास्टमा, गाइस लास्टमा, let's go. Thank you so much यार, रेस्पेक्ट।
ए नि हारे म।
ल हुन्छ बहिनी, आजलाई जाउँ।
हुन्छ दाइ, ल धेरै धेरै धन्यवाद, मसँग आएर जोडिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हामी जोडेको तिमीसँग
तर एउटा गीत गाएर जानुभएको भए चाहिँ म धेरै खुसी हुने थिएँ।
कुन गीत?
त्यस्तै क्या त कमेडी गीत गाउनुहुन्छ नि, साह्रो मजा लाग्छ। अब नजोडिनु जोडिसकेपछि एउटा गीत त सुन्न पाउनु पर्थ्यो।
भूकम्प राहत क्या मालुम नेताको खल्तीमा, हे भूकम्प राहत क्या मालुम नेताको खल्तीमा, जनताले माफी गर्दैनन् नेताको गल्तीमा, जनताले माफी गर्दैनन् नेताको गल्तीमा। उहिले त महेन्द्रको पालामा मोहर गन्थे डालामा, अहिले त नेताको पालामा कुरो गर्छन् फाल्ने छैन नालामा, झुसै झुस ए हजुर कोइराला बाको गालामा, ए झुसै झुस ए हजुर कोइराला बाको गालामा।
यत्तिको गीत त सुन्न पर्ने हुन्छ है साथीहरू। आज भ्लग आएन नि।
धोकेबाज हौ तिमी धोकेबाज,
बाज हौ तिमी
जुनी भरिलाई रुवाई। आउ खेलौँ एउटा।
गयो।
ल तिमी र म दोहोरी खेलौँ,
म
म गीत गाउँछु तिमी नाच्छौ? अ बहिनी सुत्यो कि क्या हो? गाइस डबल ट्याप खेल्न गाइस, मजा आएन यार गाइस, डबल ट्याप गाइस।
सुतेको होइन,
बहिनी तिमी नाच म गाउँछु ल,
कस्ता धेरै ट्याप ट्याप गरौँ।
तिमी नाच म गाउँछु।
नाच्न त अलिक ढङ्ग पुग्दैन, बरु म गीत पनि गाइदिन्थेँ, तर तपाईँको जति पनि भ्याउँदैन क्या गीत गाउन।
गीत पनि गाउँछु, भ्लग्स पनि बनाउँछु, डान्स पनि गर्छु, मतलब सबै प्रतिभा एउटा मुटु।
म चाहिँ बोल्ने मात्र हो क्या, म बोल्ने मात्र हो। म बोल्न चाहिँ जति भए सक्छु कि यो गीत गाउने यो कला भन्ने चिज चाहिँ मसँग छैन क्या, न कला छ न गला छ, त्यही एउटा बोल्ने ऊ मात्र छ, मुखै मात्र छ।
बोल्ने पनि कला, प्यार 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 बोल्ने पनि कला हो जुन तिमीसँग छ।
धन्यवाद धन्यवाद सबैले। तर अब हजुरलाई चाहिँ मन पऱ्यो कि मन परेन, तर मेरो भ्युवर्सहरूलाई चाहिँ मैले बोलेको एकदमै मनपर्छ, स्पेसली है।
होइन, मलाई पनि मन परेन यार बहिनी यार, कहाँ यस्तो राम्रो चिज दर्शकलाई कन्ट्रोल गर्न सक्नु ठुलो कुरो हो नि। अनि तिमीसँग चाहिँ दर्शकको चाहिँ ध्यान आकर्षण गर्ने त्यो किसिमको क्षमता छ।
है, धन्यवाद धन्यवाद। तपाईँ यो टिकटकमा कन्टेन्ट क्रिएटर भिडियोहरू मात्र बनाउनुहुन्छ कि अरू फाल्टो केही?
फाल्टु मतलब?
फाल्टो अरू केही युट्युब सिट्युब चलाउनुहुन्छ कि केही जब गर्नुहुन्छ कि?
मेरो युट्युब छ नि, म मेरो आफ्नै रोबिन खड्का अफिसियल युट्युबमा मेरो यसो प्रोफाइलमा गएर त्यहाँ लिङ्क छ, यसो हेर्नु नि त, चेन्ज गरौँला, सब्सक्राइब चेन्ज गरौँला।
ओके, कति पुग्यो तपाईँको?
मेरो जम्मा 38,000 कति भयो यार बहिनी यार।
के हो र?
त्यति खासै भिडियो बनाउन पाउन्न, सर्ट भिडियो मात्र हाल्छु, अलिअलि भ्यू जान्छ त्यही हो।
तर म त अब यस्तो गर्छु, म त डेली भ्लग हाल्छु नि त।
तिमीले डान्स राम्रो गर्छौ अरे भन्दा यहाँ त नाच्दैन त यसो।
अब कहाँ आउ त्यो टिकटकमा 15 सेकेन्डमा नाचेको होइन नि त हौ।
हामी त नाच्छौँ है, टिकटक यहाँ पनि नाच्छौँ, यहाँ पनि नाच्छौँ।
अनि यहाँ चाहिँ आउँदैन क्या त्यो टिकटकमा त, त्यो एकछिन त्यो टिकटकमा नाचेकोले त केही प्रगति गर्दैन नि त।
हामीले गर्ने प्रगति गरौँ यार। Thank you Madanji guys, come on double guys, लो आइडी सो गरौँ गाइज, कमन डबल आइडी सो गरौँ न हो मेरा मित्र गाइज, लो कसरी जिताम गाइज यार, बल्ल बल्ल मलाई पनि लाइभमा आउनु मन लाग्छ गाइज।
मलाई पनि त्यही गरेर हाम्रो दाजुले जे जे भन्नुभयो मलाई पनि त्यही गर्नु।
हेरेर मात्रै बस्छन् मेरो साथीहरू गाइज, कमन 321 जनाको भ्युवरको पावर चलाउँदा देखाइदिनुपर्छ भनेर मैले जानकारी गरेर बिल्कुल म उड्नेवाला छु। हामीसँग बुस्टिङ छ गाइज, माथि बुस्टिङ गाइज, रन गाइदिनुपर्छ भनेर मसँग जानकारी होला बिल्कुल गाइज। माथि बुस्टिङमा पेलिदिनुहोस् त
हाम्रो पनि साथीहरू, हाम्रो पनि 330 जनाको यहाँनिर देखाइदिउँ साथीहरू।
गाइज, माथि बुस्टिङमा गाइज, बुस्टिङमा सँग यसो आइडी सो गर्नुहोस् गाइज, कमन स्कोर बढाउँ अलिकति होइन गाइज, मजा आएन गाइज। 390 जना भ्युवर के टुवा परेर ओहो मेरो कुच्चाको डेक जस्तो अनुहार हेरेर बस्ने, डबल ट्याप गर्न पर्न भनेर मैले त्यसरी जानकारी गरेर म उड्नेवाला छु।
बहिनी जित्नु त पर्दैन भने जतिखेर नि यो दाइले मात्र जितेर हुन्छ, बहिनीलाई
अनि पोखरातिर आउनु, पोखरातिर आउनु।
पोखरा म अस्ति नै आएको थिएँ, अहिले नै त आउँदिनँ होला। अब यस्तो हुन्छ कि दाइ, अब हाम्रो ठाउँबाट पोखराहरू भनेको टाढो ठाउँ हो नि त, त्यहाँ भनेको अब हामी गइरहने कुरा भएन, त्यो कहिलेकाहीँ टुरको लागि निक्लिँदा मात्र हो नि त। अनि त्यो चाहिँ म अस्ति गएर आइसकेँ। सुरक्षा केसी त थाहा होला नि तपाईँलाई होइन कि थाहा छैन?
कहाँ सुरक्षा नाम गरेको मान्छे कति हुन्छ हुन्छ।
त्यो चाहिँ उयो क्या बाइक कुदाउने केटी छैन, एमआरबी भ्लगको बुढी, ओ उसलाई भेट्न चाहिँ गएको थिएँ क्या,
ए होइन, भलकको बुढी हो कि मान्छेको बुढी हो?
भ्लगरको बुढी।
त्यो भन न, भ्लगरको बुढी भन, भलकको बुढी भन्छ के हो यार?
वोमेन हो नि त, वोमेन वोमेन।
त्यो हाँसो, त्यो हाँसो,
Women.
त्यही हो क्या, त्यही छैन।
त्यो त लास्टै रोमान्टिक रहेछ त अनि यार।
त्यत्तिकै म 3 लाख सब्सक्राइबर क्रस हुन्छ होला त मेरो, केही होला नि त ममा पनि। त्यत्रो 3,40,000 50,000
त्यही भएरदेखि नि त्यही त, तिमी बोलेर बोलीले नै यता धेरै भ्युवर तानिरहेको छौ। अनि
होइन, यतिको त हुन पर्यो। मान्छेले जिन्दगीमा जन्म लिइसकेपछि त केही न केही त एउटा गर्न पर्यो नि त।
खै बहिनी के गर्ने हो, मेरो जिन्दगी पनि 11 क्लासको सर्टिफिकेट जस्तो लाग्छ कि कतै पनि काम लाग्दैन यार।
ए तपाईँको त 11 क्लासको सर्टिफिकेट रहेछ, हाम्रो त 10 देखि उकालो चढ्नै सकेन।
किन उकालो चढ्ने बेलामा गाडी न्युट्रलमा थियो र?
उकालो चढ्ने बेलामा बिहा गरे
Women.
किन बिहा गरेपछि उकालो चढेन?
भयो। उकालो चाहिँ चढ्न पर्ने हो। मैले एसएलसी चाहिँ पहिल्यै दिएको होइन, अनि फेरि काठमाडौँ बसेर फर्केर आएँ। अनि फेरि कलेज चाहिँ होइन पुरा गर्नुपर्छ +2 त भनेर 11 पढ्दै थिएँ, पढ्दा पढ्दै आमाले बिहा गरिदिई त हाल्यो। अब के गर्नु?
आमाले बिहा गरेको धुमधाम गरेको र?
तर नदेखाएको, किनभने भर्खर भर्खर आइरहेको थिएँ नि त युट्युबमा।
होइन, मतलब उमेर त अलिक सानो सानो, तिमी जति जति उमेरले पाएको छ नि त्यो अनुसार चाहिँ अलिकति तिम्रो शरीर अनुसार स्ट्रक्चर अनुसार अलिकति बच्चै जस्तो लाग्छ क्या।
ए होइन होइन, 22 वर्ष पुगिसक्यो। अब यस्तो नि त, अब मैले होइन, मैले लु नि त म अब छोरी मान्छे 25 वर्ष पुगेर बिहा गरौँ भनेको भए त म 25 पुग्दा त मेरो बुढा त अनि 40 वर्ष पुग्ने भयो।
होइन के ए बुढाको उमेर बढी भएर केही हुन्न के बहिनी?
अन्त होइन, त्यो भयो भने त बुढा 40 वर्ष पुग्ने भयो कमसे कम। अहिले मैले बिहा गरेँ, मेरो बुढा अहिले त 35 वर्षको छ नि त, ठिक छ नि त उमेर।
बुढा 35 वर्ष?
अँ, यहाँ ल्याउ त, खोइ मेरो मोबाइल, तिमीहरू कहाँ गइरहेको?
थाहा छ बहिनी, एक ठाउँमा नि 16 वर्षको बच्चालाई 70 वर्षको बुढोले बिहा गर्थ्यो अरे के।
हजुर।
अनि मैले त बच्चालाई सोधेँ, यस्तो बुढो मान्छेमा तिमीले के देख्यौ बिहा गर्यो भन्दाखेरि नि, त्यो 16 वर्षको फुच्चीले मलाई के भन्नु थाहा छ?
अँ। के भयो?
यो बुढो मान्छे मैले दुईटा कुरा देखेँ भन्ने।
मैले गरेको फोन।
ध्यान दिएर सुन न।
अँ, तिमीहरू उता जाऊ, हल्ला नगर, यहाँ मेरो ध्यान दिनुपर्ने छ। हजुर, भन्नु।
यस्तो बुढो मान्छेमा तिमीले के देखेर तिमीले बिहा गर्यौ भनेको, त्यो मान्छेले मलाई दुईटा कुरा मैले यो मान्छे देखेँ भनेको के।
अँ।
के के कुरा भनेको त, एउटा यसको इन्कम, अर्को दिनकम भन्छ के अरे।
मैले त त्यस्तो केही सोचेर देखेर होइन।
मैले तिमीलाई भनेको होइन, तिमीलाई भनेको होइन।
तर कि दाइ, मेरो चाहिँ बुढा 35 वर्ष भए पनि 35 वर्ष जस्तो चाहिँ देखिँदैन क्या।
राम्रो, तर एउटा कुरो ख्याल गर बहिनी होइन, केटा मान्छेको उमेर कति 10 वर्ष 11 वर्ष बढी भए पनि छोरी मान्छेले बच्चा पासी त्यो केटा मान्छेभन्दा बुढो देखिन्छ क्या।
अँ, त्यो पनि हो नि।
नेचुरल्ली, किनभने बच्चा बच्ची पाएपछि केटी मान्छेको शरीरको स्ट्रक्चर नै बिग्रिँदो रहेछ क्या।
हो, यो तपाईँले सही भन्नुभयो।
किनभने बिहाभन्दा अगाडि केटीहरू बिहाभन्दा अगाडि जुन जुन समय चाहिँ उनले मेकअपमा खर्च गर्छ नि, बिहा गरेपछि उनीहरूको टाइम श्रीमानलाई दिनुपर्ने हुन्छ, बच्चामा दिनुपर्ने, त्यही भएर उनले मेकअपमा कमी आउँछ, रास आउँछ, अनि बिचरा बुढो देखिन्छ। हो, शरीरको स्ट्रक्चर बिग्रिन्छ बच्चा पाएपछि, अनि स्ट्रक्चर बिग्रिन्छ शरीरको, अनि हरेक कुरा बिग्रेर ऊ चाहिँ ऊ हुन्छ क्या।
ए, मेरो बुढा।
तर कहिले देखिँदो रहेछ है, 35 वर्षको मान्छे यस्तो हुन्छ?
अँ। छ त, के गर्नु त, त्यही भएर त म छक्क पर्छु।
यो यार बिटिएसको फ्यामिली हो क्या, कस्तो राम्रो। तिम्रो हाइट कति हो भन त?
मेरो 5'3।
ए मेरो हेर्दाखेरि यत्रो देखिन्छ गाई, लगभग लगभग मेरो जस्तो रहेछ यार।
आयो।
होइन, हेर्दा तिमी त यार तिम्रो शरीरको स्ट्रक्चर अलिकति पातलो पातलो डल डल देख्छु त म त यार।
मेरो बहिनी छ यही, कत्रो छ यो पनि।
कत्रो छ रे?
म जत्रै छ क्या।
अँ, कति पढ्छन् कि ऊ पनि बिए पास हो?
मेरो बहिनीले यसपालि 12को एक्जाम दियो।
अनि बिए पास कहिले?
अब खै, पहिला जा भनेको घरमै बसिरहन्छ, कति घरको खाएर बसेको भन्छु, टेर्दैन।
छ्या, छोराछोरी कहिले पनि बाबाआमाको लागि भार हुन्न यार, के पहिला जा भनेको त्यस्तो समय जान्छ नि यार।
म अब के चाहिँ गरेर बस्छ त, अब 12 पढिहाल्यो, अब जाऊ गर प्रगति भन्नु खोजेको भयो।
चामलको दाना गन्दै बसालेर राख्नु घर सुधार केन्द्रमा जस्तो के
अब त्यसै गराउन पर्ला जस्तो छ।
नाच्यौ। अब हरेक केटी मान्छेको जिन्दगीमा एउटा हरेकको जिन्दगीमा केटा मान्छे आउँछ, उसको जिन्दगीमा नाकाबन्दी भयो के।
हजुर। उसको जिन्दगीमा लकडाउन लाग्न।
ल, उसको जिन्दगीमा लकडाउन आउँछ। मैले सुनेको केटी मान्छेको हरेक केटी मान्छे जिन्दगीमा चाहिँ अनि उसको लागि जोडी चाहिँ स्वर्गदेखि खस्छ अरे के पृथ्वीमा।
अँ।
उसको जोडी उता त्रिशुलतिर खसेर जानु खोज्न,
क्या हो?
उसको जोडी त्रिशुलतिर खस्यो होला कि जानु खोज्न?
हिँड्न पर्दैन, डोको थाप्न पर्दैन भने।
डोको होइन बहिनी, माछा मार्ने हेलुका।
म त झुल बोकेर जान आँटेको अब।
किन त्यहाँ नदीभित्र के मच्छर छ र? अनि कति वर्ष भयो नि उनी चाहिँ?
उनी चाहिँ पुगिन् कति वर्ष भयो?
अब 19।
उसको बिहे पक्का छ ल। यहाँ मैले मेरोमा 101 भ्युवर छ यहाँ, कति केटाहरू छ यहाँ होइन, केटी खोज्दै हिँड्छ। साँच्चै हो कि बिएफ चाहियो बिएफ चाहियो भन्छ, कति केटाले गर्लफ्रेन्ड चाहियो भन्छ। मैले भन्छु गर्लफ्रेन्ड चाहियो रत्न पार्क जा भन्छु म त। नै मतलब नै नै हो त, अनि हो किन भन न।
हो नि, अब बुढी चाहियो अब के खोजिदिनु, गर्लफ्रेन्ड मात्र चाहियो रहेछ त।
दुनियाँ यार, दुनियाँ मलाई गर्लफ्रेन्ड चाहियो गर्लफ्रेन्ड चाहियो, जिएफ चाहियो जिएफ चाहियो भन्ने कमेन्टमा आउँछ केटाहरू। अनि मैले पनि भन्दैछु दा भाइ रत्न पार्क जा भन्छु म त, के भन्ने,
चोर बजार, चोर बजारमा।
आकाशे पुलतिर जा। एउटा बिचरा गएको रहेछ कि बहिनी, अन्त गएको रहेछ है रत्न पार्कतिर गएको रहेछ, पुरा केटी भनेर गएको, लास्टमा माछा माछा भ्याउँदो केटा परेछ, आधा केटा आधा केटी।
म होइन दाइ, म पहिला काठमाडौँ बस्दाखेरि क्या त्यो यताबाट त्यो माइक्रोहरू जान्छ अनि बाजेको पेडा ल्याइदिनु भनेको थिएँ त्यो माइक्रोको ड्राइभर दाइलाई होइन।
अनि म त्यहाँ के अरे कोटेश्वरमा सामान आयो बहिनी लिन आऊ भन्यो, अनि कोटेश्वरमा गएको, अनि पुलवारी छु म, पारी आयो बोलायो, पुल चढेर पारी जाँदैछु, कति राम्री केटी, मेडी लाएको थियो, एकदम ब्युटिफुल थियो, यत्रो हिल लाएको थियो, ब्याग स्याग बोकेर चटक्क बसिरहेको थियो। भरे मलाई त के भनौँ भनौँ, राम्ररी बोलाएको भए नि त बोल्थे, कस्तो छाडा छाडा बोली पठायो, यस्तो भागे म पुलमाथि। मान्छे चाहिँ साह्रै राम्रो थियो, तर मैले त्यसले त्यस्तो नराम्रो बोल्छ भनेर एक्सपेक्ट राखेको थिइनँ। त्यसले अपुरै नराम्रो नराम्रो शब्द बोल्यो कि म त भागेँ।
भागेर कहाँ जहाँ पनि वरिपरि त्यही पृथ्वी नै हो, समुद्रमा गएर हाम फाल्न भएन
ए पठाउ चढेँ घर रुम गएँ।
के अरे?
हजुर, सामान लिएँ अनि पठाउ चढेर रुमतिर भागिहालेँ नि हौ।
त्यही बेला भ्लग हान्दैन ल मलाई यस्तो यस्तो गर भन्ने भ्लग हान्देऊ।
त्यतिखेर भ्लग बनाउँदैन थियो नि त म।
त्यसरी त अनि गौशाला 26 केस लाग्छ नि बहिनी। गाइज 22 रोज ओके ए सरी लो न गाइज कमन बुस्टिङ छ यार, बुस्टिङमा कमसेकम युज गरौँ guys, let's go. GNG respect bro, thank you thank you Raja, thank you Kale guys, come on रमाइलो पनि गरौँ गाइज। मेरो नयाँ आइडिया गाइज फलो गर्दै गरौँ गाइज। मेरो पुरानो आइडी गाइज एक हप्ताको लागि सस्पेन्ड भएको छ, शुक्रबार दिउँसो म फेरि पनि पुरानो आइडी हाम्रो रोइला हुन्छ गाइज। त्यति बेलासम्मको लागि हाँसौँ रमाइलो गरौँ, यसमा पनि सबै गरौँ ओके। यति बेला हामीसँग हुनुहुन्छ चर्चित भ्लगर हाम्रो बहिनी, नाम चाहिँ बेबो, वास्तविक नाम के हो? म त के हो यार, के अरे नाम, वास्तविक नाम?
वास्तविक नामले मलाई प्रायः चिन्नुहुन्न क्या, मलाई सबैले बेबो भनेरै चिन्नुहुन्छ, चिन्नुहुनेहरूले।
जमाना के आयो भाइ बेबो, टिकटक भरि फेरि बोक्सी भन्छन्, फेरि के हो टिकटकमा त गीत पनि के हो बोक्सी रेला हो के बोक्सी भन्छ नि, त्यो बोक्सीलाई तलाउँदाखेरि कति कता झाँक्री भइसक्यो फेरि।
ला।
मुस्कान है तिम्रो है, तिमी धेरै हाँस्ने भयो, तिम्रो हाँस्दा हाँस्दा तिम्रो मुख काना पुगेर मुस्कान भएको है।
हजुर, पहिला त यति थियो मुख, अहिले चाहिँ यहाँसम्म आइपुगेछ, अलिक पछि चाहिँ यतै पुग्छ जस्तो मलाई महसुस भइरहेछ।
यसरी हाँस के?
No, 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 no.
तिम्रो नाम मुस्कान है। अब भनेपछि अस्ति चक्लेट दिएको दिनमा के मैले मेरो गर्लफ्रेन्डलाई पुरा मिठो क्याडबरी किनिदिन्छु भनेको है, मिठाई किनिदिन्छु भनेको, पछि थाहा भयो त्यसले त गुट्का खाँदै रहेछ यार।
ला, त्यसलाई त अनि रजनीगन्धा किनिदिन पर्थ्यो, खुसी हुन्थ्यो होला।
हो रजनीकान्त। तिमीसँग अजय देवगनको नम्बर छ र बहिनी?
होइन,
छ भनिदेऊ न प्लिज।
मसँग प्रियङ्का चोपडाको नम्बर छ।
होइन अजय देवगनको नम्बर छ भने देऊ न, मलाई किन चाहिएको थाहा?
किन?
मलाई गुट्का चाहिएको कि विमल पान मसला। दाने दानेमा क्यान्सरका दम। अरू मान्छे दिल खोलेर हाँस्छन्, तिमी त मुख खोलेर हाँस्दै रहेछौ भाइ।
अब के गर्नु त, अब दिल पनि खोलेर हाँसिरहेको छु, दिल देखिँदैन, मुख चाहिँ देखिन्छ, मुख च्यातेको देखिन्छ।
भनेपछि मलाई अस्ति गर्लफ्रेन्डले मलाई हक डेमा के ए पहिलोपटक भेटेर पुरा म तपाईँलाई हक दिन्छु भनेर पुरा यस्तो हक गर्न आएको थिएँ के, मेरो पालो पनि हक नि भयो, ऊ त झाडीमा गएर हक मान्छेहरू चाहिँ पहिलो गयो यार, हक दिन्छु भनेर हक दिने यार त्यसले त यार। अनि अर्को गर्लफ्रेन्डले के
हजुर।
मलाई पप्पी दिनु भन्थ्यो कि, मलाई पप्पी दिनु भन्थ्यो है। अब पप्पी भनेको चुम्मा रहेछ नि त, म त नबुझेर म त कुकुरको बच्चा थमाइदिएको यार।
ए तपाईँ हामी सोझो भएर, अब हाम्रो सोझो मान्छेको सोझै विचार हुन्छ नि त, तपाईँ हामी यस्तै रहेछौँ।
सोझो त म त लास्ट सोझो बहिनी, बाटोमा हिँडेर कोहीसँग ठोक्यो भने उल्टो मैले सरी भन्छु। अस्ति मैले भैँसीको मोमो खाएको थिएँ कि बहिनी, रातभरि मलाई भैँसी लहटेर हैरान सपनामा।
त्यो तपाईँ त्यो यामा राजो भयो।
यामराज एउटा कुरो के है, यदि संसारमा सिंह नभएको भए के, यदि हात्ती नभएको भए संसारमा सबभन्दा ठुलो जनावर भैँसी हुन्थ्यो होला है।
होला नि साँच्चै। हो होइन त्यो।
तर मैले जिन्दगीमा धेरै कुरो बुझेँ होइन, तर च्याट गर्ने बेलामा केटीहरू फेसबुकमा म्यासेज गर्ने बेला यो भैँसीको भाषा मैले कहिले बुझिनँ, के हो त भनेको?
अब मैले बुझाइदिन्थेँ कि दाइ, तर होइन, म कोहीसँग बोल्ने मेरो फुर्सदै हुँदैन, भ्याउँदिनँ। मैले त कहिले उम् अ इ इही गर्नै पाएको छुइनँ। भ्याउँदै भ्याउँदिनँ हौ। त्यो म त अँ गर्ने बेलामा कति पो
तिम्रो बहिनीलाई देखाउ न, बहिनीलाई देखाउ न।
ल भन त अँ उको के हो मतलब?
हेलो बहिनी, के छ हालखबर?
के छ?
तिम्रो नाम के अरे बहिनी?
अमृता लिम्बू।
लिम्बू। ए यार बहिनी, उसले तामाङ भन्छ, उसले फेरि राईसँग बिहा गरेर भन्छ, उसले भन्छ लिम्बू भन्छ, मतलब ए यार
Women.
साँच्चै तिमीहरूको मलाई यो नाम सोद्धा सोद्धा मलाई टाउको दुख्यो भने भोलि तिमीले मलाई मेडिकलमा मलाई सिटामोल किनिदिनु पर्छ है, मैले भनिदिन्छु। कसरी भयो लिम्बू फेरि यो मान्छे? तामाङ हो नि तिमी बहिनी? बहिनीले भन्छ, दिदी भन्छ,
अनुहार लिम्बू जस्तो छैन त।
आँखा त हेर्दा मगर गर्नु न, के मगर भनौँ मैले
लिम्बू हो, लिम्बू लिम्बू।
लिम्बू हो म।
हो र?
हामी दिदी बहिनी एउटै हो कि हामी होइन,
सेवा सेवा
सेवारो।
हाम्रो मम्मी एउटै हो कि हाम्रो बाबा अर्कै अर्कै हो क्या दुईजनाको, त्यही भएर हामी दिदी बहिनी हो।
उसलाई हेर्न कस्तो एटिट्युड छ, सेवा र भन्दा मलाई छेपारो भनौँ, पातलो देखेर छेपारो भन्छ धत्। अनि तिमी सिङ्गल हो?
यो झटाएर बोल्न।
तिमी सिङ्गल हो?
हजुर।
कतिजनासँग ब्रेकअप भई सिङ्गल भयो? हाँसो हेर्न हाँसो यो Sofika sister, praise the Lord हजुर, welcome back. This my new ID sister, my life has been banned for the 1 week, so I'm here.
ए,
भनेपछि बहिनी सिङ्गल
हान्नु। हजुर।
एकदम सिङ्गल, ज्यान हेर्दा त डबल जस्तो देखिन्छ तर मान्छे सिङ्गल हो।
मतलब डबल
यतापट्टि मोटाएको मात्रै हो।
के डबलमा देखिन्छ भने कि सुत्केरी जस्तो देख्यौ तिमीले? कस्तो कुरा गर्छ र, पाउने आइमास देख्यौ र यार।
यस्तो ज्यानको चाहिँ डबल थियो होइन, म योभन्दा अलिकति मोटो थिएँ नि त, त्यही भएर उहाँभन्दा।
ए तर तिमी मतलब भने सिङ्गल तिमी,
हजुर।
बरु बदामको जोडी भेट्यो, तिम्रो जोडी भेटेन। एउटा कुरोले के तिमी त सिङ्गल भएर होला बिचरा भात पनि एउटै हातले खान्छौ अरे हो र?
हजुर।
नै मतलब मैले त्यही सुन्थेँ हो किन भन, हो कि यस किन हो?
ट्याप ट्याप गरौँ साथीहरू, यो गेम चाहिँ हामीले जित्न पर्यो है।
तिमी त बिचरा धेरै सिङ्गल भएर सपना पनि कोही आउन्न रे हो र?
निद्रा लागेको हो।
बरु चर्पिया बरु चप्पलको जोडी हुन्छ, त्यो जोडी भएन बहिनी यार।
मलाई हेरेर मेरो लागि कसैले छोरै जन्माइदिएन।
मेरो लागि कसो छोरा जन्मेन रे? हेर बहिनी, वास्तवमा भन्यो भने नि, सुन भाइ, सुन सुन सुन
यति बेलै हो तिम्रो सुत्नु।
मर्ने भयो अब।
सुन बहिनी, नेपालको जनसङ्ख्या अनुसार एकजना केटा मान्छेलाई 7वटा केटी पुग्छ अरे के?
हजुर।
तिमी नि सिङ्गल, हामी पनि सिङ्गल भनेपछि कुन चाहिँले एक्स्ट्रा माल खेलाइरह, कुन चाहिँले एक्स्ट्रा गर्लफ्रेन्ड घुमाइरह यार?
Women.
होइन भन, सिङ्गल छ भने यहाँ केटाहरू छ कि बिहा गर्ने हो?
त्यहाँ बहिनी बसिरहेको छ अहिले, अनि यो इन्ड गरेपछि म
तर मलाई यस्तो लाग्छ कि,
अह।
त्यहाँबाट
सुन न बहिनी, मलाई यस्तो लाग्छ कि नि धेरैजना केटाहरूलाई मोतिया बिन्दु लाग्छ के?
हजुर।
किन थाहा छ? किन थाहा छ?
किन?
कोही छैन।
तिम्रो जस्तो यस्तो राम्रो माया कसैले पनि देख्दिनँ यार, सबैलाई मोतिया बिन्दु लाग्छ कि, यस्तो राम्रो माया कसैले देख्दिनँ गाइस।
अहिले त के हो के हो,
होला सायद मोतीबिन्दु लागेर कुन चाहिँ हस्पिटलमा बसिरह होला।
न त्यो तिम्रो जोडी आउँछ। हेर बहिनी,
कति खालको छ, मैले त नटार्नेको पनि धेरै भयो।
तिमी अलिकति मोटो रहेछौ, तिमी दुब्लानको लागि मैले आइडिया दिन्छु तिमीलाई,
भन्नुहोस्।
केही गर्न पर्दैन, टाउको यस्तरी हल्लाऊ, कसैले भात खान सोध्छ टाउको हल्लाऊ, कसैले खानेकुरा सोध्ला टाउको हल्लाइरहने हो नो है।
हस्। बल्ल बल्ल त मोटाएको, किन फेरि
अर्को
हालिदिन्छु
लुतो हुनु र?
होइन, अर्को आइडिया पनि छ तिमीसँग दुब्लाउनको लागि,
त त्यो अर्को मोबाइलमा मात्र छ नम्बर,
भनिदिउँ?
होस्।
अर्को मोबाइलमा छ हौ।
ए त्यो बहिनीले डिस्टर्ब गर यार, भला गर बहिनी।
Sorry sorry.
यो सरी भन्ने शब्द कस्तो हेर बहिनी, बोयफ्रेन्डले धोका दियो भने सम्बन्ध खतम, डक्टरले धोका दियो भने बिरामी खतम।
ट्याप ट्याप गरौँ है साथीहरू, ट्याप ट्याप गरौँ।
Thank you मेरो सिस्टर, thank you Chandra दिदी, रेस्पेक्ट दिदी, thank you. अनि बहिनी कसरी बितिरहेको दिनहरू?
भर्खर इक्जाम दिएर सकेर
दाना पानी खायो, सुत्यो, जिन्दगी। बोली कुखुरा कस्तो भइरहेको हो? नै मतलब मेरो कुरो के एसी दिएको तिमीले, एसी दिएको।
होइन एसएलसी।
अहिलेको जमाना कहाँ एसएलसी पागल।
Women.
तिमीलाई थाहा ओइ बहिनी एउटा कुरो तिमीलाई थाहा, एसएलसीलाई एसी किन भन्छ आजकल?
किन?
सबै कुरा हेरेर चिट गर्न पाइन्छ कि, त्यही भएर हेरेर लेख्न पाइन्छ कि, त्यही भएर एससी सी होइन।
तर म
Thank you sister.
Mister Limbuji अब हामीलाई जिताउनु पर्यो ल।
यो नम्बर।
एउटा कुरा के बहिनी, तिमी खानको लागि बाँच्छौ कि बाँच्नको लागि खान्छौ?
हजुर। बाँच्नको लागि खान्छु, खानको लागि बाँच्छु।
दुइटै।
हजुर। नखाइकन त म सक्दै सक्दिनँ।
तिमी भ्लगर त होइन?
अहँ।
ऊ त बहिनीलाई देऊ न। बहिनी
हजुर।
यदि तिम्रो मैले पनि बल्ल बल्ल दुःख गरेर एउटा टिकटक एकाउन्ट खोलेछु। तिम्रो गाउँतिर कोही केटी पहिला गएको छ भने, कसैको बुढी अर्कैसँग गयो भने होटलमा रात बिरात मलाई भन, म आउँछु है क्यामेरा लिएर है।
पत्रकार हुने तपाईँ?
बल्ल बल्ल दुःख गरेर यस्तो टिकटक एकाउन्ट खोलेको यार बहिनी यार।
आयो ल त एकदम रमाइलो भयो आज।
ल ल भन त, 1 2 1 2 3 देखि के आउँछ भन त, 1 2 3 पछि के आउँछ भन त?
1 2 3 पछि 4 आउँछ।
4 5 6 आउँछ नि है। अनि 8 9 10 पछि के आउँछ भन त?
11 12 13।
11 12 13।
ब्याट त्यति पनि जाँदा यस्तो पढेको मैले भनिदिउँ गुल्ला मिसी भाषा।
बासा भने त मैले।
तर कि यो इक्जाम दिने बेला के बहिनी मलाई मिसले मलाई इक्जाम लेखेको बेला मिसले मलाई हेरेर गर्थ्यो कि, मेरो साथीले मलाई भन्थ्यो कि ए तँलाई मिसले हेरे भन्थ्यो कि मलाई, मैले पनि भनिदिन्थेँ ए गर्लफ्रेन्ड छ भन्थेँ। तर 81को बहिनी सुन न, यो अब इक्जाम भ्याउनको लागि जम्मा 15 मिनट बाँकी छ भन्ने बेलामा के यो विद्यार्थीलाई 81 डक्टरको आत्मा कसरी आउँछ है भ्याउने बेलामा टक्क है। कति कति बहिनीहरू तिमी?
दुई बहिनी, बहिनी म।
भनेपछि बाबा अर्कै दिए अर्कै। ए ल खुसी लाग्यो बहिनी, मिल्छ भने साथी बनाऊँ के रे,
ल ल हस् दाइ हस्।
मलाई फलो ब्याक देऊ ल।
हुन्छ
यसो मेरो पनि आइडी चेक गर, युट्युब आइडी है, म तिम्रो पनि हेरौँ ल पछि।
हुन्छ दाइ हुन्छ। ल आज एकदम रमाइलो भयो, एकदम खुसी लाग्यो मलाई।
ल म पनि तिमीसँग यसरी बोल्न पाउँदा म पनि एकदमै आफूले आफूलाई एकदमै गर्भवती महसुस गर्छु। नै मतलब प्राउड फिल, प्राउड फिल।
जम्लिया गर्भवती फिल गरेर जम्लिया पाइदिन पर्यो त ल।
जम्ले पाउने भिडियो गर्ने रे के रे?
गर्भवती फिल भएपछि त जम्लिया पाइदिन पर्यो नि दाइले।
ला
नै मैले भनेको गर्व फिल भनेको बहिनी।
कस्तो भयो?
ल दाइ ल हुन्छ दाइ, अब हामी पनि
हुन्छ।
ल दाइ, ल बहिनी, ल गुड नाइट, ल
सुत्नु पर्यो।
हामी त कन्सर्ट हेर्नु
ल बाई by दाइ, गुड
ल बहिनी, ल good night,
सबैजना।
night.
respect, bye.